कोअर्डिनेट गरिराख्नु भएको छ, उहाँलाई चाहिँ यो दिँदैछु है त। ल पृथ्वी दाजु, यति बेला ठ्याक्कै तपाईँले पठाउनु भएको हो सहयोग आइसकेको छ।
उहाँको सुख दुःख उहाँहरूसम्म पुगाइदिनु भयो सबै मेरो आफ्नो।
पनि सहयोग आएको छ। यही सहयोग हस्तान्तरण गर्नको लागि हामी यहाँ उपस्थित छौँ। सहयोग पठाउनु हुने बमबहादुर राई, इटरी 5।
पृथ्वी दाजु, यति बेला तपाईँले पठाउनु भएको आर्थिक सहयोग आइसकेको छ है। विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु हजुरलाई, किनभने मेरो आवाज मिडियामा 100K पुगेको उपलक्ष्यमा चाहिँ तपाईँले दार्चुलामा काम गरिराख्नुभएका श्रमदाताहरूलाई चाहिँ च्याङ्रा दिनुभएको छ। एकदमै मलाई थप पुनः फेरि काम गर्ने ऊर्जा, इच्छा शक्ति होइन, प्रेरणा पक्कै मिलेको छ होइन। तपाईँप्रति एकदमै म शिर झुकाएर चाहिँ नि हार्दिक नमन गर्न चाहन्छु। यो पैसा केही छिन पछाडि यहाँ वाचन गर्नेछु है त।
ल, सम्पूर्णमा नमस्कार।
यसबाट बोल्नु न।
अहिले हामी यो चौरा क्याम्पमा छौँ।
हुन्छ,
श्रमदाताज्यूहरू पनि सबैजना यहीँ हुनुहुन्छ, श्रम अगुवाहरू। कोटेर यो हाम्रो झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँदेखि अलिकति मासतिर यो धार माथि रहेछ बहिनीको घर। अस्ति पनि आउनु भएको थियो होइन। उहाँको नाम चाहिँ हिरोमती भण्डारी। 3जना छोराहरू छ उहाँको। उहाँ एक्लैले अब पालन पोषण पढाइ गरिराख्नु भएको छ। उहाँको श्रीमान चाहिँ 4 वर्ष अगाडि बित्नु भएको थियो। र अहिले उहाँलाई फेरि पनि सहयोग आएको छ। यही सहयोग हस्तान्तरण गर्नको लागि हामी यहाँ उपस्थित छौँ। सहयोग पठाउनु हुने बमबहादुर राई, इटरी 5, सुनसरी। हाल चाहिँ उहाँ साउदी अरबमा हुनुहुन्छ, अलमराई कम्पनीमा कार्यरत हुनुहुन्छ र उहाँले उहाँको चाहिँ समस्याहरू अथवा उहाँको कुराहरू सुनिसके पछाडि हाम्रो राजेश छिलिङ भाइ हुनुहुन्छ यता, उहाँ मार्फतबाट आएको यो 10,000 रुपियाँ र उहाँको विशेष गरी छोराछोरी 3जना छोराहरूको पढाइ होइन को लागि चाहिँ अब यसले पक्कै पनि सपोर्ट हुन्छ भन्ने हिसाबले उहाँले पठाइदिनु भएको छ। र यो 10,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि म हाम्रो यता टिम लिडर मध्येको एकजना हुनुहुन्छ हाम्रो प्रसाद राई सर, म उहाँलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु। र बमबहादुर राईज्यू, इटरी 5, हाल अलमराई कम्पनी साउदी अरब, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो पैसा हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गरेँ प्रसाद सरलाई। र यो सँगै केही शब्दहरू पनि प्रसाद सरले पनि भनिदिनुको लागि म आग्रह गर्दछु।
मै अलिक थोरै छु। सम्पूर्णमा नमस्कार दार्चुलादेखि। विशेष गरेर चाहिँ अस्ति वैशाख 1 गते युकेबाट चाहिँ पृथ्वी दाजुले चाहिँ, पृथ्वी राई युकेमा बस्नुहुन्छ, तपाईँको युट्युब च्यानलमा चाहिँ 100K सब्सक्राइबर पुगेछ है। त्यो उपलक्ष्यमा चाहिँ म दार्चुलामा काम गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ नि च्याङ्रा खुवाउन चाहन्छु भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। तर विविध कारणले गर्दाखेरि यो पैसा अलिक ढिला आयो। त्यसो भएको हुनाले गर्दा यो पैसा चाहिँ अहिले भर्खरै मात्रै हाम्रा इन्जिनियर साहब कहाँ जानुभयो, डम्बर लिम्बू, उहाँले चाहिँ हिजो ल्याइ पुर्याइदिनु भएको छ यो पैसा चाहिँ।
बस्नु दाजु, अरूलाई बोलाउनु दाजु, बस
यो चाहिँ रु 10,000, 30,000, माफ गर्नुहोला, रु 30,000 चाहिँ यो दार्चुलामा काम गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ नै हो है।
दाजु, दाइलाई पनि बोलाउनु।
यो चाहिँ विशेष गरेर मेरो आवाज मिडिया युट्युब च्यानलको 100K पुगेको छ, त्यसको उपलक्ष्यमा चाहिँ भनेर भन्नुभएको छ। उहाँको नाम चाहिँ पृथ्वीराज राई, विशेष गरेर उहाँको फेसबुकमा चाहिँ साइला धराने राई भनेर छ होइन। दाजुलाई धेरै धेरै धन्यवाद होइन, मलाई सम्झिनु भयो होइन। विशेष गरेर थप ऊर्जा मिलेको छ, अझै पनि केही काम गरौँ भन्ने चाहिँ होइन।
बधाई छ 100K को लागि।
दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भनेदेखि यो च्याङ्रा खानको लागि उहाँले पठाइदिनु भएको यो रु 30,000 चाहिँ यति बेला यहाँ हाम्रो चाहिँ आर्थिक संयोजक उहाँले नै गरिराख्नु भएको छ, कोअर्डिनेट गरिराख्नु भएको छ, उहाँलाई चाहिँ यो दिँदैछु है त। ल नवीन राई हुनुहुन्छ उहाँ चाहिँ।
सबले ताली।
ल धेरै धेरै धन्यवाद पृथ्वी दाजु, मैले यो सकुशल पैसा उहाँलाई चाहिँ हस्तान्तरण गरिसकेको छु है त।
पृथ्वी दाजुलाई पनि धन्यवाद, तपाईँलाई पनि बधाई 100K को लागि।
Thank you so much, thank you so much.
Prasad सरले धन्यवाद दिनु पर्यो।
ल मेरो पालो हो। दाजु तपाईँ यता आउनुहोस्, तपाईँ त लाइनमा बस्नु, तपाईँ पनि इस्ट कुनै हो। ल सबैलाई नमस्कार, गुड मर्निङ।
Good morning.
खै किन निराशा छ साथीहरू? ल फेरि पनि आज हामी श्रम क्याम्पमा बिहानको सल्लाह, कामको बाँट अनि एक आपस के कसो सुख दुःख कस्तो छ भनेर यसो भेला भएछौँ सदा चाहिँ। र सहयोगको कार्यक्रम पनि रहन्छ सधैँ र सेफ्टी ब्रिफिङहरू पनि हुन्छ। तर हामी आज छोटो परिवार छौँ र आज पनि फेरि पनि हाम्रो महान मनको धनी मात्र नभएर एकदमै के भन्छ आफ्नो श्रम र पसिनालाई पनि कोही कसैलाई साथ सहयोग गरेर उनीहरूको दुःख आँसु पुस्ने कामहरू भइरहेछ। यसै क्रममा आज फेरि पनि हाम्रो सहयोगी हात आएको छ। हाम्रो राजेश छिलिङ भाइको मार्फत हाम्रो मिडिया चलाइराख्नु भएको छ र उहाँले चाहिँ राजेश भाइ चाहिँ स्टार्टिङ फेजदेखि नै अभियानहरूमा रिपोर्टिङ गरिराख्नु भएको छ। स्पेसली हाम्रो दार्चुलामा यो दुमलिङमा पुल बन्दै गरेको रिपोर्टिङ सामाजिक सञ्जाल मार्फत संसारले दिइराख्नु भएको छ र त्यसै मार्फत आज फेरि यो दुमलिङ निवासी हाम्रो एकजना चेलीको दुःख को लागि फेरि सहयोग उहाँ मार्फत आएको छ र सहयोग गर्नुहुने हाम्रो इटरी निवासी बलबहादुर राई, बमबहादुर राई हाल
बमबहादुर साउदी
साउदी अरेबियामा हुनुहुन्छ। उहाँलाई सम्पूर्ण हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताको तर्फबाट तपाईँको सहयोगको लागि हामी हार्दिक सलाम र धन्यवाद दिन चाहन्छौँ। र तपाईँले दिएको सहयोगले पक्कै पनि हाम्रो बहिनी यहाँ आफ्नो श्रीमान हुनुहुन्न, उहाँले आफ्नो एउटा नारीको सङ्घर्षले नै एउटा 3 जना नानीहरू यहाँनिर पालन पोषण गर्नुभएको छ र उहाँको सहयोग पक्कै पनि नानीहरूको लागि सहयोग पुग्नेछ भन्ने आशा राखेका छौँ। र यसै क्रममा फेरि हाम्रो मेरो आवाज मिडिया दिपेशजी आजभन्दा 5 वर्षदेखि हाम्रो महान अभियानमा कोका पक्वा खोल्सादेखि स्टार्ट भएको हाम्रो महाअभियान एउटा सानो खोल्साबाट, त्यो खोल्साबाट सुरु भएको अभियान आज नेपाल अधिराज्यभरि फैलिसकेको छ र त्यो अभियानमा जोडिनुहुने हाम्रो दिपेश याम्बु छ मेरो आवाज मिडिया। उहाँले प्रत्येक खोला नाला जङ्गल भिर पाखा आँधी हुरी बतास हो भने हाम्रो अभियानलाई रिपोर्टिङ अन ग्राउन्ड रिपोर्टिङ गरेर संसारलाई देखाउनु भयो हाम्रो कामहरूलाई। उहाँहरू नभएको भए उहाँ मात्रै नै थुप्रै हुनुहुन्छ यहाँ अहिले उपस्थित हुनुहुन्छ हाम्रो क्लिक धरान हाम्रो रोहितजी, यसै गरी कोका अनलाइन हाम्रो कैलाशजी, राजेश छिलिङ, 4 जना अहिले मिडियाकर्मी हुनुहुन्छ। पहिला पनि हुनुहुन्थ्यो हाम्रो कुशल किराँतीजी, चन्द्र बान्तावा, यसै गरी हाम्रो सुरज भाइहरू, थुप्रै मिडियाकर्मी आएर गइसक्नुभयो। र हाम्रो दिपेशजी हाम्रो मेरो आवाज मिडिया मार्फत हाम्रो अभियानलाई संसारलाई देखाउनु भएको छ, उहाँलाई हार्दिक सलाम। हजार लाखौँ हामीले गर्दा पनि त्यो हामी ऋणी नै रहनेछौँ सधैँ हामी अभियन्ताहरू। र उहाँको यही 2083 सालको वैशाख 1 गते चाहिँ उहाँको युट्युब च्यानल मेरो आवाज मिडिया चाहिँ 100K 1 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा उहाँलाई सम्पूर्ण हाम्रो टिमबाट हार्दिक
नयाँ वर्ष
ताली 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 ताली।
धन्यवाद। ताली पनि दिँदै गरौँ न, ताली हार्दिक धन्यवाद।
सिल्भर बटन अब आउनु पर्यो,
यसरी नै तपाईँको काम, तपाईँको रिपोर्टिङहरू अगाडि बढ्दै जाओस्, संसारले मन पराओस्, त्यो भन्न चाहन्छौँ।
सिल्भर बटन अब हाम्रो दिपेश सरको
र उहाँ मार्फत 100K पुगेको उपलक्ष्यमा हाम्रो आदरणीय दाई पृथ्वीराज राईज्यूले
सेलिब्रेसन हान्नुपर्छ।
युकेबाट
युके लन्डनबाट यहाँ दुमलिङमा महान श्रमदाताहरू काम गरिरहेछन्। उहाँहरूको काम दुःखलाई चाहिँ अलिकति मलम लाउनलाई चाहिँ आर्थिक भन्दा पनि यता केही खाजाको लागि चाहिँ रु 30,000 च्याङ्रा नै खुवाउनु भन्नुभएको छ उहाँले दाताले।
च्याङ्रा
र च्याङ्राको लागि पनि 30,000 सहयोग पठाउनु भएको छ।
च्याङ्रै भन्नुभएको छ। खसी
र हाम्रो पृथ्वीराज दाजु युकेमा हुनुहुन्छ, परदेशी जीवन, विदेशी माटो स्वदेशी पीडा भन्छु म चाहिँ होइन, जति नै ठुलो राष्ट्र पनि दुःख पसिना नबगे हुँदैन। उहाँलाई धन्यवाद, उहाँको परिवार, उहाँ सुस्वास्थ्य रहनु परदेशमा। र फेरि बमबहादुर सर इटरी निवासी हाल साउदी अरबमा हुनुहुन्छ, उहाँलाई पनि उहाँको परिवार उहाँलाई हार्दिक धन्यवाद र सुस्वास्थ्य रहनु भन्न चाहन्छु श्रम अगुवाको नाताले। र यति भन्दै आजको हाम्रो यो भेटघाट, हाम्रो सरसल्लाह सहयोग कार्यक्रम यहीँ अन्त्य गर्दछौँ र फेरि हामी काममा लाग्नेछौँ। आज हामी वारिपट्टिको बेस र पारीको बेसमा चाहिँ रड बिछाउने काम गर्छौँ र सबैजना जतिजना छौँ अब हामी अलिक सेफ्टीले काम गरौँ। अहिलेसम्म हामी सब ठिक छौँ।
अब भोजपुरबाट चाहिँ अब 2 गते आउँदैछ फेरि यहाँ श्रमदानको लागि र 4 गते फेरि धरानबाट भेला भएर फेरि 40-45 जनाको टोली मुभ हुँदैछ। अब केही दिनपछि हाम्रो यहाँनिर फेरि लुमलिङमा श्रमदाताको ठुलो भिड रहनेछ। उहाँलाई पनि बाटोमा आउनु 1-2 दिन बाँकी छ, उहाँलाई पनि शुभयात्रा, एडभान्समा हार्दिक welcome पनि छ। उहाँहरूको लागि यता ठुल्ठुलो बिल्डिङहरू छ, यता देखाइदिनु है मिडिया साथी, 3टा बिल्डिङ छ, 2टा ठुल्ठुलो बिल्डिङ छ, उतापट्टि सानो पनि छ, यता सानो छ, 4टा छ हाम्रो बिल्डिङ। यतापट्टि हाम्रो 5 स्टार डाइनिङ हल, आगो बल्दैछ होइन। यो आगो दाउरा पनि हामीले 1.5 महिना हुन लाग्यो, खोलाले बगाएर ल्याएको ठुटाहरू, सुकेको ठुटा भेला पार्दै चिर्दै हिजो हाम्रो एडमिन म्यानेजर दाजुले दाउरा चिरेको पनि हेर्नुभयो होला। दाउरा चिर्दै दाउरा पोल्दै हाम्रो यता डाइनिङ हलमा खाना पनि पाक्छ। उहाँहरू आउने नयाँ श्रमदातालाई एकदमै हामी welcome गर्न हतार छ। यो लट्ठा पनि तान्नुको लागि पनि एकदम हतार भइरहेछ। तपाईँहरू आइपुगेपछि लट्ठा पनि मतलब यहाँ बेस वारिपारी बेसमा तान्नुलाई फेरि उता चाहिँ रङथालबाट ल्याइसकेको छ, अनि फेरि रङथालमा खोज्ला साथीहरूले फेरि कहाँ छ भनेर यहाँ आइसकेको छ बेसमा, वारिपारी बेस डेटमेटमा जाम गर्नलाई चाहिँ अलिक मेन पावर चाहिने रहेछ। तपाईँहरूको पर्खाइमा छौँ। यति भन्दै आजको हाम्रो काम फेरि सुरु गर्नको लागि हामी अब आफ्नो श्रमदान स्थलतिर मुभ हुनेछौँ र धन्यवाद। जय देश, जय माटो, जय माटो, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश। ल धन्यवाद सबैलाई।
उहाँको सुख दुःख उहाँहरूसम्म पुगाइदिनु भयो। सबै मेरो आफ्नो आफ्नो मनको सबै दुःख पीडा हजुरहरू आएर यहाँ भन्न पाएँ अनि हजुरहरूले उहाँसम्म पुगाइदिनु भयो। उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बच्चाहरूको लागि, पढाइको लागि, घर खर्च चलाउनको लागि थोरै भए पनि सहयोग गरिदिनु भयो। त्यसैले हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी दार्चुलामा छौँ। निरन्तर लगभग 1.5 महिना पुग्न आँटेको छ साथीहरू। 1.5 महिनाको अन्तरालमा हामीले चाहिँ नि दार्चुलामा कति काम गर्न सक्यौँ भन्ने कुराको त हामीले भिडियो मार्फत तपाईँहरूलाई देखाइ नै रहेका छौँ। यो कुरा हामीले भनिराख्न परेको अवस्था छैन, तर आज म एकदमै खुसी छु है। मेरो आवाज मिडियामा 100 सब्सक्राइबर पुगेको उपलक्ष्यमा चाहिँ त्यो अवसरमा चाहिँ युकेमा बस्नुहुने हाम्रा पृथ्वीराज राई, साइला धराने राई आदरणीय उहाँले चाहिँ नि आज हामीलाई अथवा मलाई प्रेरणा दिनको लागि, हौसला प्रदान गर्नको लागि चाहिँ उहाँले चाहिँ दार्चुलामा काम गरिराख्नुहुने श्रमदाताहरूको लागि चाहिँ नि च्याङग्रा दिनु है भनेर पठाउनु भएको छ। त्यो पैसा मैले भर्खरै पनि हस्तान्तरण गरिसकेको छु भनेदेखि तपाईँप्रति एकदमै धेरै धेरै धन्यवाद र छड्के सलाम हान्न चाहन्छु होइन। दाजुको यस्तै खालको एउटा सास सपोर्ट सधैँ मिलिराख्नेछ भन्ने कुरामा पनि म विश्वास पनि छु है। सकेसम्म कुनै पनि कामलाई चाहिँ फ्रड नगरिकन होइन, तलमाथि नगरी, दायाँ बायाँ नगरिकन तपाईँहरूको माझमा चाहिँ भिडियो मार्फत चाहिँ प्रस्तुत गरि नै राख्नेछु। पक्कै पनि त्यही कारणले आज होला सायद यहाँसम्म आउन सफल पनि भएको छु होइन। सबै 100K मा जति पनि सब्सक्राइबर फ्यामिली मेम्बरहरू हुनुहुन्छ उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु। तपाईँले सक्नुहुन्छ सक्दो सेयर गरिदिनु होला। मैले पोस्ट गरेका जति पनि भिडियोहरू छन् तपाईँप्रति म जहिले पनि आभारी हुनेछु है त। अहिले भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय दार्चुला, जय धरान,